हिन्दूहरूको महान पर्व बडा दशैं सुरु। पहिलो दिन आज घर घरमा जमरा राखिँदै। भ्रातृ संगठन नेवी संघमा उमेर हद कायम गर्ने निर्णयले नेपाली कंग्रेसभित्रको विवाद उत्कर्षमा। केन्द्रीय समिति बैठक नै अनिश्चितकालका लागि स्थगित। नेपालमा स्तन क्यान्सरका रोगी वर्षेनी 5000ले थपिँदै समयमै उपचार हुन सके पूर्ण रूपमा सन्चो हुने चिकित्सकको भनाई। सन् 2004मा ढाकामा भएको ग्रेनेड हमलामा दोषी ठहर गर्दै बङ्गलादेश अदालतद्वारा पूर्व गृह राज्यमन्त्री बाबरसहित 19 जनालाई मृत्युदण्डको सजाय। विपक्षी दलकी नेता खालिदा जियाका छोरालाई जन्मकैद। र आइसिसी 2020 विश्वकप क्रिकेटको सब रिजनल छनौटमा नेपालको लगातार पाँचौं जित। 10 दिनको स्थगनपछि सुरु शहीद स्मारक डिभिजन लिगमा मछिन्द्र र च्यासलले अङ्क बाँडे। नमस्कार, कान्तिपुर डायरीबाट साथी केसु अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
हिन्दू धर्मावलम्बीको महान पर्व बडा दशैं आज सुरु भएको छ। पहिलो दिन आज घर घरमा घटस्थापना गरिँदैछ। हिन्दू धर्मावलम्बीले आफ्ना पूजा कोठा वा दशैं घरमा विधिपूर्वक दियो, कलश र गणेशको पूजा गरी जौ वा मकै रोपेर जमरा राखी दुर्गा भवानीको आराधना आरम्भ गरेसँगै बडा दशैं सुरु हुन्छ। घटस्थापनाको शुभ साइत बिहान 7:15 थियो। आजैदेखि दशैं घरमा शक्तिकी अधिष्ठात्री देवी दुर्गाको आह्वान गरी पूजा आरम्भ हुन्छ। आज बिहानै नजिकको नदी वा चोखो स्थलबाट बालुवा अथवा माटो ल्याई गाईको गोबरले लिपोत गरिएको पूजा कोठा अथवा दशैं घरमा विधिपूर्वक राखेर त्यसमाथि जौ रोप्ने गरिन्छ। जौको अंकुर दुर्गा देवीको प्रिय वस्तु भएकाले विजया दशमीको दिन टीका प्रसादसँगै समृद्धिको प्रतीक स्वरूप पहेँलो जमरा लगाउने चलन छ। घटस्थापनाको उपलक्ष्यमा आज काठमाडौँको हनुमान ढोका दरबारमा रहेको दशैं घरमा वैदिक विधिपूर्वक जमरा राखी महाकाली, महालक्ष्मी, सरस्वती लगायत नवदुर्गाको पूजा गरिन्छ। नवरात्रिभर घर घरमा भगवतीका मन्दिरमा चण्डी र भगवती स्तोत्र पाठ पनि गर्ने गरिन्छ। दुर्गाले आसुरी प्रवृत्तिको प्रतीकको रूपमा रहेका चण्ड, मुण्ड, शुम्भ, निशुम्भ र रक्तबीज लगायतका राक्षसहरूलाई वध गर्न लिएका 9वटा रूपको दुर्गा पक्षका अवसरमा विशेष पूजा आराधना हुन्छ। आश्विन शुक्ल प्रतिपदादेखि पूर्णिमासम्मको 15 दिनलाई दुर्गा पक्ष भनिन्छ।
बडा दशैंको पहिलो दिन आज गोर्खा दरबारमा विधिपूर्वक पूजा गरेर जमरा राखिएको छ। बिहान 7:15 को उत्तम साइतमा विशेष पूजा गरी जमरा राखिएको गोर्खा दरबार हेरचाह अड्डाका रामेश्वर कट्टेलले बताउनुभयो। जमरा राखेपछि 15 दिनसम्म विशेष पूजा हुने गोर्खा दरबारका पुजारी प्रदीप योगीले बताउनुभयो। गोर्खा कालिका मन्दिरको जमरा कोठामा 4 पाथी र गुरु गोरखनाथको गुफामा 1 पाथी जौको जमरा राखिएको कट्टेलले बताउनुभयो। जमरा राख्नु पूर्व कालिका मन्दिरको कैलाश कोठाबाट गर्भगृहमा देवता सवारी गरिएको थियो। गोर्खा दरबार पुनर्निर्माणको क्रममा रहेकाले पूजा गर्न ठाउँ अभाव भएको कट्टेलको भनाइ छ।
चाडपर्व नजिकिएसँगै जिल्ला प्रशासन कार्यालय रोल्पाले व्यापारीलाई मूल्य सूची टाँस्न निर्देशन दिएको छ। प्रमुख जिल्ला अधिकारी गञ्जबहादुर एमसीले व्यापारीको भेला गराई खाद्यान्न लगायत दैनिक आवश्यकता सम्बन्धी सामग्रीमा मूल्य तोक्न र मूल्यमा एकरूपता कायम तथा सार्वजनिक रूपमा देख्न सकिने गरी मूल्य टाँस्न आह्वान गर्नुभएको हो। उद्योग वाणिज्य महासंघका महासचिव केशव आचार्यले स्थानीय प्रशासनले निर्देशन अघि नै व्यापारीले मूल्य सूची टाँसेको बताउनुभयो। स्थानीयले भने प्रशासनले बजार अनुगमन नगरेको बताएका छन्। दैनिक प्रयोग हुने सामग्रीको मूल्य एकसाथ एकरूपता नहुँदा असमानता बेहोर्न परेको उपभोक्ताको गुनासो छ।
चाडपर्वलाई ध्यानमा राखेर स्याङ्जाको पुतली बजार नगरपालिकाले पनि बजार व्यवस्थापन कार्य सुरु गरेको छ। नगर प्रमुख सीमा छेत्रीले नगर क्षेत्रभित्र बेथिति बढेको भन्दै स्थानीयले गुनासो गरेपछि व्यवस्थापनको पहल सुरु गरिएको जानकारी दिनुभयो। पुतली बजारमा आयोजित कार्यक्रममा जिल्ला प्रहरी प्रमुख एसपी जयराज सापकोटाले शान्ति सुरक्षा प्रत्याभूतिका लागि स्थानीयको सहभागितामा जोड दिनुभयो। जिल्ला उद्योग वाणिज्य संघका द्वितीय उपाध्यक्ष महादेव श्रेष्ठले राजमार्गमा निर्माणाधीन सामग्री नराख्दा र नालीमा यत्रतत्र छरिएका खानेपानीका पाइप व्यवस्थापन गर्न सके मात्र नगर क्षेत्र व्यवस्थित हुन उल्लेख गर्नुभयो। राजमार्गमा गरिने दोहोरो पार्किङ हटाउनका लागि ट्राफिक प्रहरीसँगको सहकार्य बढाउनु पर्ने उहाँको सुझाव थियो।
भ्रातृ संगठन नेपाल विद्यार्थी संघमा उमेर हद लागू गर्ने निर्णयले नेपाली कंग्रेसमा आन्तरिक विवाद उत्कर्षमा पुगेको छ। विवादका बीच केन्द्रीय समिति बैठक अनिश्चित समयका लागि स्थगित भएको छ। संस्थापन इतर पक्षका नेताहरूले बहिष्कार गर्ने चेतावनी दिएपछि भोलिका लागि बोलाइएको बैठक अर्को सूचना जारी नभएसम्मका लागि स्थगित भएको हो। भोलिको बैठकमा नेविसंघको विधान मस्यौदामाथि छलफल गर्ने तयारी संस्थापन पक्षको थियो। यद्यपि पार्टी कार्यालयका सचिव प्रेम केसीले नेताहरूको कार्यव्यस्तताले भोलिका लागि बोलाइएको बैठक स्थगित भएको बताउनुभयो। गत आइतबार बसेको केन्द्रीय समिति बैठकले नेविसंघमा 32 वर्षे उमेर हद लागू गर्ने निर्णय बहुमतले स्वीकृत गरेपछि संस्थापन इतर पक्ष रुष्ट बनेको हो। सो निर्णयप्रति असन्तुष्टि जनाउँदै वरिष्ठ नेता रामचन्द्र पौडेल, नेता कृष्ण सिटौला लगायत नेताले नोट अफ डिसेन्ट नै लेखेका थिए। पार्टीभित्र बहुमतको दम्ब देखाए अप्रिय स्थितिको सामना गर्न तयार हुन सभापतिलाई संस्थापन इतरका नेताले चेतावनी दिन थालेका छन्। पेलेरै जाने नीति नेतृत्वले राखेमा समाप्तिको दिशामा जाने भन्दै उनीहरूले लोकतन्त्रमा तानाशाही नचलाउन सभापति शेरबहादुर देउवालाई चेतावनी दिएका छन्।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले काठमाडौँ क्षेत्र नम्बर 7 मा नेकपाको सिट गुम्ने गरी निर्वाचन नहुने बताउनु भएको छ। राजधानीमा आज आयोजित एक कार्यक्रममा अध्यक्ष दाहालले पार्टीभित्र निर्णय हुन बाँकी रहेको भन्दै सिट गुम्ने गरी उपनिर्वाचन नहुने उल्लेख गर्नुभयो।
हार्ने निकै चर्चा परिचर्चा अस्तिको दिनदेखि भएको छ। आज बिहान पनि प्रधानमन्त्री र म यही विषयमा कुराकानी गर्दै थियौँ। म चाहिँ के मात्रै भन्न सक्छु, पार्टीले निर्णय गर्न त बाँकी छ, तर हाम्रो सिट गुम्ने गरी चुनाव हुँदैन। यति कुरा चाहिँ ढुक्क हुनु होला।
नेकपा सचिवालय सदस्य वामदेव गौतमका लागि काठमाडौँ क्षेत्र नम्बर 7बाट निर्वाचित सांसद रामवीर मानन्धरले राजीनामा दिने तयारी गर्नुभएको छ। उहाँले बुझाएको राजीनामा पार्टीले स्वीकार गर्ने बित्तिकै सभामुख कृष्णबहादुर महरालाई राजीनामा पत्र बुझाउने हिजो राजधानीमा पत्रकार सम्मेलन गरी जानकारी गराउनु भएको थियो। यस्तै अध्यक्ष दाहालले मुलुकको विकासका लागि पर्याप्त स्रोत साधन भएर पनि राजनीतिक नेतृत्व नमिलेकै कारण पछि परेको उल्लेख गर्नुभएको छ।
सिँगै नेपालमा सुशासन होस्, भ्रष्टाचार मुक्त होस्, तीव्र विकासको गति लियोस्, किनकि हामीलाई विकासको निम्ति चाहिने सबै कुरा हामीसँग छ, नभएको केही पनि छैन, धेरै छ। प्राकृतिक रूपले पनि छ, ऐतिहासिक धरोहरको दृष्टिकोणले पनि छ, मानिसहरूको मेहनत गर्ने क्षमतामा, सृजनामा, योग्यतामा पनि छ। नमिलेको राजनीतिक नेतृत्व नै हो।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले अब सरकारका सामु राजनीतिक भन्दा पनि आर्थिक समृद्धिको मुद्दा प्रमुख बनेको बताउनुभयो।
अब हाम्रा अगाडि राजनीतिका अरू विषयभन्दा आर्थिक विकास र समृद्धिको मुद्दा नै प्रमुख छ। आर्थिक विकासको र समृद्धिको माध्यमबाट जनताको जीवनलाई समृद्ध बनाउनु आजको आवश्यकता छ। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने यति बेला हामीले धैर्यताका साथ असाध्यै विवेक पुर्याएर मुलुकको आर्थिक विकास र समृद्धिलाई अगाडि लैजानु आवश्यक छ।
कंग्रेस नेता शेखर कोइरालाले जनताले विकास निर्माण र सुशासन चाहेकाले सरकारका सकारात्मक कामलाई समर्थन गर्ने उल्लेख गर्नुभयो। यद्यपि सुशासन कायम गर्ने विषयमा केन्द्र सरकारको काममा प्रदेश सरकारले नै शङ्का गरिरहेको उहाँको भनाइ थियो।
समृद्ध नेपाल, सुखी नेपाली, नेपाल कम्युनिस्ट पार्टीको नारा र अहिले देशकै नारा बनेको छ। त्यो गर्नलाई, त्यो बनाउनलाई धेरै समय लाग्छ, त्यसमा दुई मत छैन। तर लोकतान्त्रिक ढंगले, पारदर्शी ढंगले अगाडि बढ्न सक्यौं भने हामीहरू पक्कै पनि हामी आफ्नो गन्तव्यमा पुग्न सक्छौं। सुशासनको प्रत्याभूति हामीहरूले दिन सक्यौं भने हामी आफ्नो गन्तव्यमा पुग्न सक्छौं। के हामीहरूले वास्तवमा सुशासन दिन सकिरहेका छौं? त्यसको लागि त पैसा लाग्ने कुरा होइन, खर्च हुने कुरा होइन। जताततै हेर्नुहोस्, प्रदेशमा जानुहोस्, प्रदेशमा हेर्नुहोस्, मुख्यमन्त्री लगायत मन्त्रीहरू नै के हो के हो भन्नुहुन्छ, उहाँहरू नै ठिक छैन भनिरहनु भएको।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसंग। नेपालमा हरेक वर्ष 5000 महिला स्तन क्यान्सरबाट पीडित हुने गरेको चिकित्सकले बताएका छन्। अन्य मुलुकमा 50 वर्ष माथिका महिलामा मात्र स्तन क्यान्सरको सम्भावना बढी हुने गरे पनि नेपालमा 40 वर्ष माथिका महिलालाई सम्भावितको सूचीमा राखिएको छ। सचेतना फैलाउन सरकारले वर्षेनी करोडौं रुपियाँ लगानी गरे पनि प्रभावकारी हुन नसक्दा प्रभावितको संख्या भने कहाली लाग्दो बन्दैछ। एक रिपोर्ट।
क्यान्सर भनेपछि जो कोहीको सास एकपटक रोकिन्छ। पछिल्लो समय ज्यानमा र रोगको रूपमा फैलँदै गएको क्यान्सरले नेपालमा समेत कुनै लिङ्ग वा उमेर हेरेको छैन। खानपानमा सचेतना नअपनाउनु, विषादयुक्त खानेकुराको प्रयोग अत्यधिक हुनुले पनि नेपालमा क्यान्सर रोगीको संख्या अत्यधिक छ। सरकारको पछिल्लो तथ्याङ्क केलाउने हो भने क्यान्सर रोगबाट महिलाहरू बढी प्रभावित भएको पाइएको छ। त्यसमा पनि स्तन क्यान्सरले महिलालाई बढी सताएको पाइन्छ। रोगले संकेत सुरुमै दिए पनि उपचारका लागि अस्पताल पुग्ने प्राय सबै बिरामीमा क्यान्सर फैलिसकेको भेटिन्छ। नेपाल क्यान्सर अस्पतालका स्तन क्यान्सर विशेषज्ञ कपेन्द्र शेखर अमात्य सुरुमै रोग पत्ता लागे उपचार सम्भव रहेको बताउनुहुन्छ।
भर्खर भएको समयमा यसलाई पत्ता लगाउन सक्यो भने चाहिँ हामीले यसलाई ट्रिटमेन्ट गर्यो भने चाहिँ 100% क्योर गर्न सक्छौँ।
डाक्टर अमात्यले भने चाहिँ समयमै उपचार पाए पूर्ववत जीवनमा फर्किन सकिन्छ भन्ने उदाहरण हुन् काठमाडौँकी 42 वर्षीय रेजिना मुलमी केसी।
परिवारको सपोर्ट, साथीभाइहरूको सुझाव, डाक्टरको कुरा मान्ने जुन हुन्छ नि, त्यो चाहिँ एकदमै जरुरी छ। किन आफ्नो खुसीले आज मलाई निको भइहाल्यो, अब अपरेसन गरेँ, अपरेसन गरिसकेपछि केमो नदिने पनि धेरै छन्।
नेपालमा महिनावारीको अवधि बढी हुनु, 30 वर्षपछि मात्र बच्चा जन्माउने परिपाटी सुरु हुनु, स्तनपान नगराउने महिलाको संख्या बढ्दै जानु, खानपिनमा ध्यान नदिनुलाई चिकित्सकहरू महिलामा क्यान्सर बढ्नुको मुख्य कारणका रूपमा लिन्छन्। आफूलाई रोग लागेको कसरी थाहा पाउने त? वरिष्ठ चिकित्सक अमात्य।
हरेक दिदीबहिनीहरूले हरेक महिना यो महिनावारी सकिसकेपछि एकचोटि आफ्नो स्तनको परीक्षण गर्ने, नम्बर 1 कुरा। दोस्रो भनेको चाहिँ हरेक वर्ष या त 2 वर्षमा एकचोटि चाहिँ डाक्टरहरूलाई, स्वास्थ्यकर्मीहरूलाई चाहिँ एकचोटि परीक्षण गराउन लगाउने। र तेस्रो भनेको चाहिँ 40 वर्षभन्दा माथिका दिदीबहिनीहरूले चाहिँ हरेक वर्ष एउटा चाहिँ म्यामोग्राम गर्ने। र केही गरिकन म्यामोग्राम गर्न मिल्दैन, म्यामोग्राम छैन भने चाहिँ यो 40 वर्षभन्दा माथिका दिदीबहिनीहरूले चाहिँ हरेक वर्ष एउटा चाहिँ अल्ट्रासाउन्ड गराउने।
पछिल्लो समय महिलामा मात्र नभई विश्वका 1% पुरुष पनि स्तन क्यान्सरबाट पीडित हुने गरेको तथ्याङ्क सार्वजनिक भएको छ। मोबाइलको रिचार्ज कार्ड कोट्याउँदा क्यान्सर लाग्छ भनेर सचेत हुने व्यक्ति धूमपान भने निर्धक्क गरिरहेको भेटिन्छ। रोगले कसैलाई दया नदेखाउने भएकाले अहिलेदेखि तपाईँ पनि सचेत बन्ने कि? रेडियो कान्तिपुरका लागि पार्वता चौधरी।
चिनी उद्योगीले दशैं अगावै उखु किसानको बक्यौदा भुक्तानी नगरी कारवाही गर्ने चेतावनी सरकारले दिएको छ। सरकारले 5 दिनभित्र उखु किसानको बक्यौदा भुक्तानी गर्न दिएको निर्देशन उद्योगीले पालना नगरी कारवाही गर्ने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका प्रवक्ता नवराज ढकालले बताउनुभयो। उहाँले भन्नुभयो, हामीले 5 दिनभित्र किसानको भुक्तानी दिन उद्योगीलाई निर्देशन दिइसकेका छौँ। समयमै भुक्तानी नभएन भने कारवाही हुन्छ। सरकारले दिएको समयसीमाभित्र नै उखु किसानको बाँकी बक्यौदा भुक्तानी दिन उद्योगीलाई बोलाएर पुनः निर्देशन दिएको प्रवक्ता ढकालले बताउनुभयो। गत आइतबार सरकारवाला मन्त्रालय बीच सिंहदरबारमा बसेको बैठकले 5 दिनभित्र बक्यौदा भुक्तानी गर्न चिनी उद्योगीलाई निर्देशन दिएको थियो।
उच्च सरकारी वकिलको कार्यालय पोखराका सहन्यायाधिवक्ता सुरेन्द्र बहादुर थापा 5 लाख रुपियाँ घुससहित पक्राउ परेका छन्। सेवाग्राहीसँग घुस लिँदै गर्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले उनलाई रंगे हात पक्राउ गरेको हो। कपिल वस्तुका रामकुमार टण्डनका छोरा अनुपमको ठगी मुद्दा मिलाइदिने भन्दै उनले सो रकम लिएको प्रारम्भिक अनुसन्धानले देखाएको अख्तियारले जनाएको छ। सो मुद्दालाई सर्वोच्चमा पुनरावेदन नगराइदिने भन्दै थापाले सो रकम लिएको अख्तियारको दावी छ। उनीमाथि थप अनुसन्धान भइरहेको पोखरा अख्तियार कार्यालयका प्रवक्ता रमेश ढकालले जानकारी दिनुभयो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त नवीन कुमार घिमिरेले संक्रमणकालको नाममा भ्रष्टाचार गर्ने छुट स्थानीय तहलाई नभएको बताउनु भएको छ। जनतासँग प्रत्यक्ष सेवा प्रवाहमा जोडिएका स्थानीय तहमा पछिल्लो समय भ्रष्टाचार र अनियमितता बढेको उहाँको दावी थियो। स्थानीय तहमा हुने भ्रष्टाचार तथा अनियमितताका उजुरी अत्यधिक आउने गरेको प्रसङ्ग कोट्याउँदै घिमिरेले सो विडम्बना भएको उल्लेख गर्नुभयो। पोखरामा अख्तियार कार्यालय भवनको शिलान्यास गर्दै प्रमुख घिमिरेले कानून निर्माण तथा अन्य कामको चाप भएकाले संक्रमणकाल भनिए पनि संक्रमणकालको नाममा भ्रष्टाचार गर्ने छुट कसैलाई नभएको उल्लेख गर्नुभयो।
भारतको झारखण्डबाट रेलवे लिगमा प्रयोग हुने गिट्टी ब्लास्ट बोकेको रेल आज जनकपुर आइपुगेको छ। भारत सरकारको सहयोगमा निर्माणाधीन कर्था जनकपुर जयनगर रेलवे अन्तर्गत जयनगरबाट जनकपुरसम्म मालवाहक रेल आएको हो। तयारी अवस्थामा रहेको लिगभित्र राख्न झारखण्डबाट ब्लास्ट ल्याइएको रेल तथा मेट्रो विकास आयोजना साइट कार्यालय जनकपुरका प्रमुख इन्जिनियर विनोद कुमार ओझाले बताउनुभयो। निर्माणाधीन अवस्थामा रहेको लिगबाट पहिलो पटक 53 र्याक सहितको रेलवे जनकपुर आएको उहाँले बताउनुभयो। यसअघि लिग परीक्षणका लागि टोम्पिङ चलाइएको थियो। कर्तासम्म रेल सञ्चालनका लागि 3 हल्ट र 5 स्टेशन निर्माणको अन्तिम चरणमा छन्। स्टेशन भवन आवास निर्माण पनि अन्तिम अवस्थामा रहेको इन्जिनियर ओझाले जानकारी दिनुभयो। भारतीय निर्माण कम्पनी इरकोन इन्टरनेसनलले ब्रोडगेज रेल सञ्चालनका लागि लिग बनाएको हो। ब्रोडगेज रेल सञ्चालनमा आएपछि जयनगरदेखि कर्तासम्मको 35 किलोमिटरको दूरी आधा घण्टामा पूरा हुनेछ।
रुसको अर्ग्यानिक कृषि फर्ममा जागिर लगाइदिने भन्दै 45 लाख रुपियाँ ठगी गर्ने गिरोहलाई प्रहरीले पक्राउ गरेको छ। रसिया स्थित गाजे स्थानमा रहेको अर्ग्यानिक कृषि फर्ममा काम लगाइदिने आश्वासन दिएर ठगी गरेका आरोपमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले नुवाकोटका राजु तामाङ, ललितपुरका ज्ञान गोविन्द वैद्य र सिन्धुपाल्चोकका जगतबहादुर श्रेष्ठलाई पक्राउ गरेको हो। तीनजनाले 39 जनाबाट 45,11,000 भन्दा बढी रकम उठाएका थिए। पीडितको उजुरीका आधारमा उनीहरूलाई पक्राउ गरिएको ब्युरोका डीएसपी कवित कटुवालले जानकारी दिनुभयो।
कान्तिपुर डायरीमा अब कैलाली डायरीको पालो।
कैलाली डायरीबाट गणेश चौधरीको नमस्कार। दशैंको आगमनसँगै नेपाल भारतको सीमा बजारमा नेपाली उपभोक्ताको भिडभाड बढेको छ। कैलालीको सीमा पारीको भारतीय बजार तिकुनियामा भिडभाड भए पनि वारी टिकापुर भने सुनसानै छ। टिकापुरवासीले दशैंका लागि आवश्यक सामग्री सीमावर्ती बजार तिकुनियाबाट खरिद गर्ने गरेका छन्। टिकापुर नगरपालिका 1 निर्मला कडायत भारतीय बजारमा सस्तो सामान पाइने भएकोले उतै जाने गरेको बताउँछिन्। कैलालीको पूर्व भेगका टिकापुर र भजनी नगरपालिका तथा जानकी र जोशीपुर गाउँपालिकावासी तिकुनियाको भर पर्ने गरेका छन्। नेपाल भारत सीमामा रहेको मोहना नदीको खगरोलामा पक्की पुल बनेपछि ओहोरदोहोरका लागि झन सजिलो भएको छ। दशैंमा नाचिने सखिया नाचको सुरुवातसँगै थारू गाउँमा दशैंको रौनक सुरु भएको छ। गुरुवाले नाचमा प्रयोग हुने मादल, मजिरा लगायतका सामानको पूजा गरेपछि थारू महिलाले सखिया नाच्न सुरु गरेका हुन्। थारू भाषामा सखीको अर्थ साथी सङ्गी हुन्छ। गाउँका सबै साथी सङ्गी मिली नाचिने भएकोले यसको नाम सखिया हुन गएको भागीराम थारूले बताउनुभयो। दशैंको टीकाको दिनसम्म केटा र केटी मिली गरिने सखिया नाचले थारू गाउँको एकताको भावना प्रकट हुने उहाँको भनाइ छ। कैलालीको सती छोटी भन्सार कार्यालयलाई 7 नम्बर प्रदेशको मूल भन्सार बनाउने निर्णय गरिए पनि अहिलेसम्म कर्मचारी आएका छैनन्। कर्मचारी नभएपछि मूल भन्सार छोटी भन्सारकै रूपमा सञ्चालनमा छ। मूल भन्सारका लागि 15 जनाको दरबन्दी रहे पनि अहिलेसम्म कोही पनि कर्मचारी नआएको सती छोटी भन्सारमा कार्यरत प्रकाश विश्वकर्माले बताउनुभयो। यो नाकालाई 3 महिना पहिले नै मूल भन्सार बनाउने निर्णय भएको हो। मूल भन्सारका लागि भनेर एउटा भवन बनाइएको भए पनि भन्सारलाई आवश्यक कम्प्युटर, इन्टरनेट जस्ता सामग्रीको पनि व्यवस्था नभएको र दरबन्दी सिर्जना गरेको सबै कर्मचारी आए बासको पनि समस्या हुने विश्वकर्माको भनाइ छ। टिकापुर नगरपालिका 1 मा रहेका मुक्त कमैया सुकुम्बासी अझै पनि टुकीको भर पर्न बाध्य छन्। विद्युत प्राधिकरणले मुक्त कमैया र सुकुम्बासी बस्तीमा विद्युत वितरण नगरेपछि वरिपरि झिलिमिली भए पनि उनीहरूको बाध्यता भने हटेको छैन। जग्गाको लाल पूर्जा नहुँदा यो बस्तीका मुक्त कमैया र सुकुम्बासी बिजुली र खानेपानी सुविधाबाट वर्षौंदेखि वञ्चित हुँदै आएका छन्। बस्तीमा बिजुली नहुँदा अँध्यारोमै बस्नु परेको मुक्त कमैया रामफलले सुनाउनुभयो। कोहीले भने सोलर प्यानल जडान गरेका छन्। हवस् त, कैलाली डायरी आजलाई यति। म गणेश चौधरीलाई पनि बिदा दिनुहोस्। नमस्कार।
कैलाली डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। बझाङको देवल विमानस्थलमा एक दशकपछि नेपाल वायु सेवा निगमको ट्विनेटर जहाज अवतरण भएको छ। 2065 सालदेखि बन्द रहेको विमानस्थलमा निगमको ट्विनेटर जहाजले आज सफल परीक्षण उडान भरेको हो। नेपालगञ्जबाट दिउँसो 12:24 उडेको 9NAKU call साइनको जहाज 45 मिनटमा बझाङ पुगेको विमानस्थल सुरक्षा गार्डका प्रमुख प्रहरी सहायक निरीक्षक काशीराम पन्तले बताउनुभयो। परीक्षण उडान अघि नेपाल नागरिक उड्डयन प्राधिकरण, वायुसेवा निगम लगायतको टोलीले विमानस्थलको भौतिक संरचनाको निरीक्षण गरेको थियो।
गैरावासीय नेपाली संघ एनआरएनएले आगामी 26 गतेदेखि काठमाडौँमा विज्ञ सम्मेलन गर्ने भएको छ। राजधानीमा आज पत्रकार सम्मेलन गरी अध्यक्ष भवन भट्टले गैर आवासीय नेपाली दिवस तथा साधारण सभाको अवसरमा 3 दिने विज्ञ सम्मेलन गर्न लागि जानकारी दिनुभयो। सम्मेलनमा 350 विज्ञको सहभागिता रहने संघले जनाएको छ। नेपाललाई समृद्ध बनाउन यो अभियान महत्वपूर्ण हुने भट्टले बताउनुभयो। सम्मेलनका क्रममा 19 सत्रमा 160वटा कार्यपत्र प्रस्तुत हुने संयोजक डाक्टर हेमराज शर्माले बताउनुभयो। कार्यपत्रमा कृषि, जलविद्युत, पर्यटन लगायतका विषय पनि राखिएको छ। यस्तै विधान संशोधनको विषयमा पनि छलफल हुने संघले जनाएको छ।
नेपाल स्टक एक्सचेन्जमा आबद्ध कम्पनीहरूको सेयर कारोबार मापक नेप्से परिसूचक आज सामान्य अङ्कले बढे पनि कारोबार रकममा भने गिरावट आएको छ। कारोबार रकम हिजोको तुलनामा 12 करोड रुपियाँले घटेको हो। नेप्से परिसूचक 0.4 अङ्कले बढेर 1218.33 अङ्कमा पुगेको छ। 11 समूहको कारोबार हुँदा ब्याङ्किङ र उत्पादन समूहको उपसूचकमा मात्र सुधार देखिएको छ। आज 22,65,24,000 रुपियाँ बराबरका 8,56,187 किता सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले उल्लेख गरेको छ। सबैभन्दा धेरै सानीमा हाइड्रो पावरले 3 करोड 42 लाख रुपियाँ बराबरको कारोबार गर्यो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। बंगलादेशको एक अदालतले राजधानी ढाकामा सन् 2004मा राजनीतिक र्यालीमा भएको घातक ग्रेनेड हमलामा दोषी ठहर गर्दै पूर्व गृह राज्यमन्त्री लुटफोज मन बाबर सहित 19 जनालाई मृत्युदण्डको सजाय सुनाएको छ। हमलामा 24 जनाको मृत्यु भएको थियो। सोही घटनामा दोषी ठहर गर्दै पूर्व प्रधानमन्त्री तथा विपक्षी दलकी नेता खालिदा जियाका छोरा तारिक रहमानलाई जन्मकैदको सजाय सुनाइएको बीबीसीले उल्लेख गरेको छ। हाल रहमान लन्डनमा निर्वासित जीवन बिताइरहेका छन्। जिया र प्रधानमन्त्री शेख हसिनाबीच दशकौंदेखि पारिवारिक दुश्मनी रहँदै आएको छ। हमलामा परी वर्तमान प्रधानमन्त्री हसिना सहित करिब 500 घाइते भएका थिए। सोही समयदेखि प्रधानमन्त्री हसिनाको श्रवण शक्ति कमजोर भएको बताइएको छ। बंगलादेशकी प्रधानमन्त्री हसिनालाई लक्षित गर्दै सन् 2004 अगस्त 21 मा अवामी लीगको र्यालीमा आक्रमण भएको थियो।
अब खेल प्रसङ्ग। मलेसियामा जारी 2020 विश्वकप क्रिकेटको एसियाली सब रिजनल छनौटमा नेपालले पाँचौं जित हात पारेको छ। एसियाली छनौटमा यसअघि नै स्थान बनाएको नेपाल 10 अङ्कमा शीर्ष स्थानमा कायम छ। समान अङ्क भए पनि सिंगापुर रनरेटमा दोस्रो स्थानमा छ। पर्सि हुने नेपाल र सिंगापुर बीचको अन्तिम खेलले विजेताको टुङ्गो लाग्नेछ। कमजोर प्रतिद्वन्द्वी चीनलाई 10 विकेटले हराउँदै नेपालले प्रतियोगितामा अपराजित यात्रा कायम राखेको हो। चीनले दिएको 27 रनको सामान्य लक्ष्य नेपालले 11 बलमा बिना क्षति भेट्टायो। विनोद भण्डारी 24 र प्रदीप ऐरी 4 रनमा अभिजित रहे। मात्र 8 बलको सामना गरेका भण्डारीले 1 छक्का र 3 चौका प्रहार गरेका थिए। यसअघि कुआलालम्पुर स्थित बायोमास ओभल क्रिकेट मैदानमा टस जितेको नेपालले पहिले फिल्डिङ रोजेपछि ब्याटिङ गरेको चीन 13 ओभरमा 26 रनमा समेटिएको थियो। ललित राजवंशी, सन्दीप लामिछाने र बसन्त रेग्मीले समान 3 विकेट लिए। होङ जियाङ योङले सर्वाधिक 11 रन बनाएको चीनको इनिङ्समा 8 जनाले खातै खोल्न सकेनन् भने 2 जनाले दोहोरो अङ्कको स्कोर छुन सकेनन्। एसियाली छनौटमा युएई, कुवेत, कतार, नेपाल र सिंगापुर सहित 6 राष्ट्रले प्रतिस्पर्धा गर्नेछन्। जारी प्रतियोगिताबाट तेस्रो टोलीका रूपमा मलेसिया र थाइल्याण्ड मध्ये एकले स्थान बनाउनेछ। थाइल्याण्डले 6 खेलबाट 7 अङ्क जोडेको छ भने 5 अङ्क भएको मलेसियाले आफ्नो अन्तिम खेलमा चीनसँग प्रतिस्पर्धा गर्नेछ। सोही खेलले एसियाली छनौटमा स्थान बनाउने तेस्रो टोलीको टुङ्गो लगाउनेछ। एसियाली छनौटमा शीर्ष 2 स्थानमा रहने टोलीले सन् 2020 मा अस्ट्रेलियामा हुने 2020 विश्वकपमा स्थान बनाउनेछन्।
पल्सर शहीद स्मारक ए डिभिजन लिग फुटबल प्रतियोगितामा च्यासल युथ क्लब र मछिन्द्र क्लबले बराबरी खेल्दै अङ्क बाँडेका छन्। ललितपुरको सातो बाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा दुवै टोलीले गोल गर्न सकेनन्। ए डिभिजन लिग 10 दिनको स्थगनपछि आज पुनः सुचारू भएको हो। प्रतियोगितामा भोलिको पहिलो खेलमा फ्रेन्ड्स क्लब र थ्री स्टार तथा दोस्रो खेलमा जाउला खेल र नेपाल पुलिस क्लब आम्ने सामने हुनेछन्। लिगको पहिलो चरणका खेल दशैं अगावै गरिसक्ने अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ।
बागलुङको गलकोटमा जारी 22औं राष्ट्रिय महिला भलिबल प्रतियोगितामा सशस्त्र प्रहरीको एपीएफले विजय यात्रा कायम राख्दा कर्णाली प्रदेशले दोहोरो हार भोगेको छ। एपीएफले त्रिभुवन आर्मीलाई 3-0 को सोझो सेटमा पराजित गर्यो। गण्डकी प्रदेशले कर्णाली प्रदेशलाई 3-0 को सोझो सेटमा हराउँदा सुदूरपश्चिम प्रदेशले कर्णाली प्रदेशलाई समान सेटमा पराजित गर्यो। प्रदेश 3ले प्रदेश 2लाई 25-6, 25-13 र 25-15ले पराजित गर्दा प्रदेश 5ले प्रदेश 2लाई 25-11, 25-3, 25-6ले हराउँदा अर्को खेलमा प्रदेश 3लाई 25-16, 25-16 र 25-16 को सोझो सेटमा पाखा लगाउँदै दोहोरो जित हात पार्यो। प्रतियोगिताको विजेताले 50,000 रुपियाँ प्राप्त गर्नेछ। हवस् त, कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। केशु र तेजेन्द्र विदा भयौँ। नमस्कार।